नमस्कार सम्पूर्णमा। डिभी परेर अमेरिका जान कति खर्च लाग्छ, आजको भिडियोमा त्यही विषयमा छलफल गर्नेछौँ। यस्तै महत्त्वपूर्ण विषय टपिकहरूबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिराख्नुहोला। अब जाउँ विषयवस्तुमा। अमेरिका जानको लागि, डिभी परेर अमेरिका जानको लागि तपाईँले DS-260 form भर्नुपर्ने हुन्छ। सर्वप्रथम उक्त फर्म भर्नको लागि तपाईँको 8-10 हजार रुपियाँ खर्च हुन सक्छ। कन्सल्टेन्सीबाट भरेपछि तपाईँको 8-10 हजार मिनिमम लगि नै हाल्छन्। तपाईँले डिएसटी फर्म फ्रीमा पनि आफै पनि भर्न सक्नुहुन्छ, तर तपाईँले हल्का मिस्टेक, कुनै मिस्टेक गर्दा तपाईँको फर्म रिजेक्ट हुने सम्भावना हुने भएकाले तपाईँले 8-10 हजारको कन्जुसी नगरेर कन्सल्टेन्सीबाट नै फर्म भर्दा राम्रो हुन्छ। त्यसपछि तपाईँलाई आवश्यक पर्ने भनेको मेडिकल रिपोर्ट हो। मेडिकल रिपोर्ट, मेडिकल टेस्ट गर्नको लागि तपाईँलाई $220, नेपाली रुपियाँ अनुसार 30,000 बराबर तपाईँको खर्च हुनेछ। त्यसपछि तपाईँको इन्टरभ्यू दिनको लागि तपाईँले $330 पे गर्नुपर्ने हुन्छ। नेपाली रुपियाँ अनुसार 44देखि 46 हजार रुपियाँ तपाईँको खर्च हुनेछ। त्यसपछि तपाईँले ग्रिन कार्डको लागि अप्लाई गर्नुपर्ने हुन्छ। ग्रिन कार्डको लागि अप्लाई गर्दा तपाईँको $220, नेपाली रुपियाँ अनुसार 30,000 बराबरको तपाईँको खर्च हुन आउँछ। त्यसपछि तपाईँको फ्लाइट टिकट, फ्लाइट टिकट तपाईँको समयअनुसार फरक भए पनि 1 लाखदेखि 1,30,000को बिचमा तपाईँको खर्च हुन सक्ने सम्भावना हुन्छ। त्यति भइसकेपछि तपाईँले अरू पनि पैसा, तपाईँ अमेरिकामा बस्न, खान, काम नपाउनसम्म त बस्नु पर्यो, खानु पर्यो, अब दैनिक उपयोगका सामानहरू खरिद गर्नु पर्यो। त्यसको लागि तपाईँले समथिङ नेपाली रुपियाँ अनुसार 2 लाख बराबर, 2 लाख बराबर तपाईँले नेपाली रुपियाँ 2 लाख बराबर तपाईँले बोकेर जानुपर्ने हुन्छ। त्यसैले तपाईँलाई मोटामोटी 5 लाख रुपियाँ बराबर तपाईँले खर्च गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।